दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, उपस्थित छु म हरि पौडेल। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, भुन्टी सिरियलको नयाँ एपिसोडको हो। दर्शकवृन्द, यति बेला हामीले भुन्टीलाई दुःख दिने ती भूपेन्द्रहरूको अब हाल बेहाल हुनेछ। दर्शकवृन्द, जसरी पनि उनलाई दुःख दिन चाहेका ती भूपेन्द्रले आफ्नै बिरामी आमालाई पनि यति बेला भेट्न दिइरहेको अवस्था छैन भने साँच्ची नै टोकले उता बर्बाद भएका छन्। हस्पिटलमा आमालाई राखेर उनले उपचार गर्दाखेरि धेरै पैसा खर्च भइसकेको र अब फेरि त्यो पैसा कहाँबाट ल्याउने हो भनेर उनले सबैलाई गुहार्न थालेका छन्। उनकी श्रीमती पूर्णिमालाई फोन गर्दा पनि दर्शकवृन्द यति बेला उनले राम्रो रेस्पोन्स दिइरहेकी छैनन्। उनका ससुराले पनि उनलाई निकै नै नराम्रो भाषामा थर्काएका छन्। घर छोडेर गएपछि त यस्तै हुन्छ नि भन्दै उनले थर्काइरहेको अवस्था र पूर्णिमाले पैसा नदिन भनेर आग्रह गरिरहेको हामीले देखेका छौँ। दर्शकवृन्द, उता भुन्टी भने रुँदै रुँदै काम खोज्दै आफ्नो आमाको उपचारको लागि हिँडेकी थिइन् भने साँच्चै नै दर्शकवृन्द ती भुन्टीले अब ती टोकलेलाई सहयोग गर्छु भन्दै हिँडेकी थिइन्, तर ती भूपेन्द्रले जाँदै गर्दाखेरि बिच बाटोबाट लछार पछार गर्दै हातबाट समातेर घरतिर फर्काएका छन्। उता भुन्टीलाई लछार पछार गर्दै भूपेन्द्रले नाना थरी भन्दै घरतिर लगिराख्दाखेरि उनले मलाई जान दिनुहोस् न श्रीमान, म जान्छु, आमालाई भेटेर आउँछु भन्दै गर्दा तैँले मेरो पीडा बुझेको छस् र मैले तेरो पीडा बुझ्नु भन्दै अझै थर्काउँदै त्यहाँबाट हिँडिरहेका थिए। हो दर्शक पनि भुन्टीले त्यति भन्दाखेरि मैले के बिगारेको छु र मेरी आमालाई निको भइसकेपछि म जहाँ पनि त जान सक्छु भनेर भनेको छु भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, साँच्चै नै हामीले यति बेला भुन्टी सिरियल हेर्दै गर्दा दर्शकवृन्द दुःख कष्ट र दर्द के हो हामीले त्यो हेर्नको लागि भुन्टीको जीवनमा देख्नुपर्छ र भुन्टी र टोकलेको जिन्दगानी हेर्दाखेरि दर्शकवृन्द आँखाबाट आँसु तपलक्क चुइन्छन्। दर्शकवृन्द, किनभने यस्तो कथा बनाइएको छ यति बेला, जुन कथा हाम्रो समाजमा यसरी विकराल अवस्थामा फैलिरहेको छ कि आफ्नै श्रीमतीलाई यति हेला गरेका छन् र आफ्नो पैसा नहुँदा कस्तो समस्या हुन्छ भन्ने कुरो र धनी परिवारसँग बिहे गर्दा के हुन्छ भन्ने कुरो स्पष्ट देखाउन खोजिएको छ। हो दर्शक पनि त्यति गर्दै घरमा लछार पछार लैजान्छन् र जबरजस्ती ढेकुवामा थुन्न खोज्छन्। भुन्टीले नमान्दै गर्दा पनि त्यहाँ भुन्टीलाई भित्र थुन्न खोज्दै गर्दा ती भूपेन्द्रले उनी भित्र केही क्षणको लागि जान्छन् र उनी म कम्पनीतिर जान्छु, फोन आएको छ भन्दै त्यहाँबाट निस्कन्छन्। दर्शकवृन्द, भूपेन्द्र भने हो उता निस्कँदै गर्दा भुन्टीले जबरजस्ती मलाई किन थुन्न खोजेका छन्, मैले के बिगारेको छ यिनीहरूले मैले भनेको मान्दैनन् भने मैले पनि मान्दैन भन्दै त्यहाँबाट निस्किएर आमालाई भेट्न जान थालेकी थिइन्। दर्शकवृन्द, माया आएर भुन्टीलाई साथ दिन्छन् र सुख हुन्छ र उनलाई कारवाही गर्छन् भन्ने त्यो सपना सपना मात्रै भएको छ। उनी फिल्ममा सिलेक्ट भएर फिल्म खेल्ने भन्दै काठमाडौँ जाने तयारी गर्नको लागि घर फर्केको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, यति देख्दै गर्दाखेरि अत्यन्तै दुःख लागेको छ भुन्टी सिरियल हेर्दै गर्दाखेरि, किनभने अत्यन्तै दुःख लाग्दो छ उनीहरूको जीवनमा भुन्टीलाई। हो दर्शकवृन्द, उता भूमिकाको भने बिहे गर्ने कुरा गरेकी छिन्। बालकुमारीले फोन गरेर अब बिहे गर्नुपर्छ है भन्दै उनले त्यहाँबाट फोन गरेर बिहे गर्ने कुरा गर्दै थिइन् र भुन्टीलाई जेल हाल्नुपर्छ पनि भनेकी छिन् र उनले जवाब दिएकी थिइन् कसरी जेल हाल्नु त, उनी आफ्नो तरिकाले हिँडिरहेकी छिन् भन्दै उनले त्यो भनिरहेको अवस्था हामीले देखेका छौँ। उनी आफ्नो आमालाई भेट हुनको लागि हस्पिटल जान्छन् र हामीले कसरी चाहिँ जेल हाल्नु त भनेर उनले त्यो सोचिरहेकी छिन् र बालकुमारीले भनेकी थिइन्। दर्शकवृन्द, तिमी अब जसरी भए पनि राम्रो केटा छ, त्योसँग बिहे गर्नुपर्छ अनि बिहे गरिसकेपछि हामी अस्ट्रेलिया जानुपर्छ है, तिमी गइसकेपछि म तेरो बाउसँग बस्दैन भन्दै गुनासो गरिरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला टोकलेलाई पनि उनका श्रीमती पूर्णिमा र उनका ससुराले पनि असहयोग गरेका छन्, किनभने उनले पैसाकै घमण्ड चढेको छ, दुःख के हो दर्द के हो थाहा छैन र उनले घरमा बोलाउनु पर्छ र उसले फोन गरेपछि भन्दै पूर्णिमाले सल्लाह दिइसकेपछि उनले त्यहाँबाट बोलाउन आनाकानी गरेका छन्। दर्शकवृन्द, उता भुन्टी अब आफ्नो आमालाई भेट्नको लागि जान्छु भन्दै गर्दा दर्शकवृन्द जब बाटोमा जाँदै थिइन् त्यहाँ ती शङ्कर गुन्डाका आफ्ना मान्छेहरूले भूपेन्द्र र भुन्टीको कुरा काटिरहेका थिए। अब उसलाई जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, अब ऊ त कमजोर भइसक्यो, उसलाई बिजनेसमा टप्न केही पनि समस्या छैन है। अब उसलाई एकातिर परिवारको टेन्सन छ, उसकी श्रीमतीमाथि शङ्का गरेर यति बेला उसलाई मार्न खोजिरहेको छ, अब हामीलाई केही पनि समस्या छैन भन्दै उनले फोन गर्दा भुन्टीले त्यो देखेकी छन्।
हो दर्शकवृन्द, त्यो देख्दै गर्दा भुन्टी अचम्ममा परेकी छन् र तँ पो रहेछस् हामीलाई दुःख दिने भन्दै त्यहाँ देखेको अवस्था छ। र भुन्टीले अब ती भूपेन्द्र, भीम तथा भूमिकाको अब धुलो काट्ने छिन्, किनभने त्यो थाहा थिएन आजसम्म भुन्टीलाई कसले दुःख दिइरहेको थियो त भनेर। साँच्ची नै दर्शकवृन्द, अबको हामीले आउँदो एपिसोडमा उनीहरूलाई कारबाही गरेको देख्न सक्नेछौँ र भुन्टी स्ट्रङ भएर आएको हामी देख्न सक्नेछौँ भन्दै बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस्त, नमस्ते।